नेतृत्वको प्रदेश नम्बर 1 सरकारलाई अध्यादेशबाट बजेट नल्याउन विपक्षीले खबरदारी गरेका छन्। प्रदेश नम्बर 1 का संसदमा विपक्षी दलहरूले तत्काल बजेट अधिवेशन बोलाउन माग गरेका छन्। सरकारले यसअघि निरन्तर संसद छल्न खोजेको स्मरण गर्दै विपक्षीले सरकारले बजेट पनि संसद बाहिरबाट ल्याउने प्रयासमा लागेको आशंका गर्दै प्रदेश सभा बाहिरबाट बजेट नल्याउन खबरदारी पनि गरेका छन्। मुख्य विपक्षी नेपाली कांग्रेस, विपक्षी दल माओवादी केन्द्र, जनता समाजवादी पार्टी, संघीय लोकतान्त्रिक मञ्च सहितको दलको बैठकमा संसद अधिवेशन तत्काल बोलाउन कोरोना कालमा प्रदेश सरकार सुस्त भएकाले तत्कालै काममा जुट्न माग पनि गरेका छन्। बैठकपछि दलहरूले जारी गरेको प्रेस वक्तव्यमा लकडाउनको अवधिमा पीडित बनेका नागरिकका लागि राहत प्याकेज ल्याउन माग गरिएको छ। प्रदेश कार्यविधि ऐन र प्रदेश सभा नियमावली अनुसार बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगाडि पूर्व बजेट छलफल भइसक्नुपर्ने बाध्यात्मक व्यवस्था छ। तर अहिलेसम्म प्रदेश नम्बर 1 सरकारले प्रदेश सभाको बर्खे अधिवेशन बोलाउने निर्णय गरेको छैन। प्रदेशहरूले हरेक असाढ 1 गते आगामी वर्ष बजेट प्रदेश सभामा पेश गर्ने गरेका छन्। संघीय बजेट जेठ 15 गते ल्याउनै पर्ने बाध्यकारी व्यवस्था संविधानले गरेको भए पनि प्रदेश र स्थानीय तहका मा भने यो व्यवस्था गरिएको छैन। तर कानूनद्वारा प्रदेश सरकारले असाढ 1 गते र स्थानीय तहले असाढ 10 गते वार्षिक अनुमान प्रस्तुत गर्नुपर्ने व्यवस्था भएको छ। तर सरकारले अहिलेसम्म संसदको अधिवेशन बोलाउने तयारी पनि थालेको छैन। संसदलाई व्यवस्था गर्दै सरकारी शैलीको विपक्षीले आलोचना गरेका छन्। संसद जीवित रहेको अवस्थामा यहाँबाट भागेर जाने प्रयास विरुद्ध हामी दृढतापूर्ण उभिनेछौँ। कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले भने भ्रष्टाचार विरुद्ध सदनमा आवाज उठ्ने त्रासले संसद थल्न सरकार लागेको उनले गम्भीर आरोप लगाएका छन्। माओवादीका संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले संसद छलेर बजेट ल्याउने प्रयास सरकार रहेको आरोप लगाएका छन्। यस्तो अलोकतान्त्रिक कदम चाल्ने सरकारी तयारी हो भने त्यसको प्रतिशोध हुनेछ। आङ्गोले भने हामी तत्कालै प्रदेशसभाको अधिवेशन बोलाउन माग गर्दछौँ। अघिल्लो वर्ष जेठ 13 गतेबाट बजेट अधिवेशन प्रारम्भ भएको थियो भने 16 गते सरकारको नीति तथा कार्यक्रम पारित भई पूर्व बजेट छलफल गरिसकेको थियो। यसपटक जेठ 12 गतेसम्म प्रदेश सरकारले आठौं महाधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस पठाएको छैन। सामान्यतया 7 दिनको समय दिएर अधिवेशनको मिति तोक्ने अभ्यास गरेको प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिएका छन्। यदि अभ्यास अनुसार सदन बोलाउँदा पनि समय धेरै धकेलिसकेको छ। प्रदेशको सातौं अधिवेशनमा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वास प्रस्ताव पेश भएको थियो। त्यसताका सरकार निरन्तर संसद थल्ने प्रयासमा लागेको थियो। फागुन 7 गते सुरु भएको प्रदेश सभाको सातौं अधिवेशनको अवधिको अधिकांश दिन संसद बैठकमा उपस्थित नभएका मुख्यमन्त्री राई संसद अधिवेशन अन्त्य गर्ने दिन वैशाख 5 गते मात्र बैठकमा सहभागी भएका थिए। प्रदेश सरकारले वैशाख 5 गते आइतबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको सातौं र हिउँदे अधिवेशन अन्त्य गरेको थियो।